हेलो, हाई, नमस्ते। आज चाहिँ यो कलिलो सिम्लीगानको मैले कडी बनाएर खाने हो। मैले कसरी बनाउँछु त्यो हजुरलाई देखाउँछु। एकदमै संसारकै मिठो लाग्छ कि मलाई यो सिम्लीगानको कडी, किनभने मैले बचपनमा धेरै भोग गरेँ नि त, अहिले पनि बनाएर खान्छु। हजुरहरूले पायो भने कडी बनाएर पनि खानु होला है त। म कडी बनाउने विधि सिकाउँछु। तितोमा पनि मिठो हुन्छ अत्यन्तै। अनि मुख नमिठो भएको बेलामा, बिरामी भएर उठेको बेलामा पनि यस्तो नि राम्रो यो हाम्रो मुखलाई के यति मिठो बनाइदिन्छ। अनि गाउँमा त अमिलो मही हुन्छ के, त्यो एक दिन दुई दिन अगाडि पारेर राखेको ठेकी हुन्छ होइन, त्यो ठेकीमा मही राखिन्छ। अनि त्यसपछि त्यो अमिलो महीमा पकाउँदा त अरे बाफ्रे यस्तो नै मिठो हुन्छ। त्यही माथि आमाले पकाएको होइन, अनि अब त्यो त बिर्सनै सकिन्न नि त, आफ्नो आमाले पकाएको होइन। अनि अब यहाँ बजारमा त त्यस्तो अमिलो मही पाइँदैन, सादा मही त पाइन्छ, तर चाहिँ मैले महीमा भन्दा पनि दहीमा पानी हालेर बनाउने हो, अनि मिठो गरेर खाने हो है त। सहरवासीको अमिलो हुने दही मही ठेकी यही हो होइन, यस्तो नयाँ विधिको के ठेकी। अब यसलाई चाहिँ ठिक्क रेडी गरौँ है, कतिको चाहिन्छ भनेर कडी खानको लागि। प्लास्टिक पनि पखाल्नुपर्छ, किनभने यति पनि त खेर फाल्नुहुन्न नि त। यसमा दाना दानामा थोपा थोपामा महत्त्व छ नि त, हरेक चिजको महत्त्व हुन्छ नि। बाक्लो पातलो कतिको खाने त्यही अनुसारको पानी राखेर दहीमा अनि ठिक्क बनाउनुपर्छ। अनि यसले चाहिँ यसरी सर्रै घोलिदिएपछि त स्पेसल मही बनिहाल्छ नि त, अमिलो मही। मेरो सहरिया मदानी चाहिँ फर्र रिग्या चाहिँ हामी सहरियावासीको हुन त गाउँमा पनि अहिले जुन त्यो काठको मदानी भन्ने हुन्छ नि त, त्यो पनि विस्थापित भइसक्यो। अनि त्यसपछि ठेकाहरू पनि विस्थापित भइसके। अनि त्यसपछि ठेका भनेको ठुलो हुन्थ्यो, ठेकी भनेको सानो हुन्छ नि त। त्यो धेरैले देख्नुभएको छ, जान्नुभएको छ। तर अहिलेका नयाँ जेनेरेसनलाई चाहिँ त ठेका ठेकी भनेको के हो जस्तो लाग्छ, तर बुझाइदिनु होला है त कतै देख्यो भने, अनि रमाइलो हुन्छ नि त। लसुनलाई पनि आज टुक्रा सानो बनाएर फुराउने, त्यो चपिङ बोर्डमा काटिने हुन्छ। अनि मैले त त्यही हातमै काटिदिन्छु नि त। Let's go start सिम्लीगान कडी पकाउन। खुर्सानी पनि काटेर फुराएर खाने आज। ल, काटेको लसुन, पहिला लसुन फुराउने है। अब लसुन रातो भइसक्यो फुरेर, अब चाहिँ प्याज राखिदिने। काटेको खुर्सानी हरियो, सिम्लीगान राखिदिने, केलाएर राखेको सिम्लीगानलाई टक्क राखिदिने, बेसार राखिदिने, नुन पनि आवश्यकता अनुसार।